शिवरात्रि भनेको गजेडीहरूलाई गाँजा खानको लागि बनाइएको दिन होइन। ताली बजाउने ठाउँमा त बजाउनुहुन्न त। भाङ खाने, भाङका गोला खाने, गोट्टा खाने दिन होइन शिवरात्रि भनेको। शिवरात्रि भनेको भूतभावन भोलेनाथको विवाह भएको दिन हो। शिवरात्रिका धेरै कथाहरू छन्। शिवजीले जस्तो सुकै भक्तलाई पनि रक्षा गर्नुहुन्छ। शिवरात्रिको एउटा कथा आउँछ कि एकजना चोरले शिवजीको मन्दिरमा जाँदै गर्दाखेरि त्यो जलहारीलाई देखेर यो जलहारी चोर्नु पर्यो भनेर शिवलिङ्गमाथि आफ्नो पाउ राखेर जलहारी तान्दै गर्दा शिवजी प्रकट भएर बाबु वरदान माग भनेर जो चोरी गर्न गएको थियो त्यस्तो व्यक्तिलाई पनि रक्षा गर्नुभएको प्रसङ्ग आउँछ। धेरै प्रसङ्गहरू छन्। प्रसङ्ग हामीले सुनेकै छौँ शिवरात्रिका कथाहरू। तर आज हजुरहरूलाई म एउटा कुरा बताउँछु। शिवरात्रिको दिन गाँजा भाङ धतुरो खाएर लट्ठ हुने दिन होइन है, बुझ्नुहोला। अहिले त सबैको लाइसेन्स बनेको छ, ए शिवजीको प्रसाद, बाबाजीको प्रसाद। कहाँ लेखेको छ हजुर बाबाजीको प्रसाद भनेर? आएकै दिन शिव मान्दै मान्दैनन् अरे। आउँदा आउँदै बाटैमा मलाई त त्यति बेरै रिस उठेको थियो, आउने दिन के गाली गर्नु भनेर नगरेको। त्यो भजन हो, कुनै एङ्गलबाट भजन देखिन्छ त्यो? शिवजीको अपमान होइन त्यो। तपाईँका घरमा भएका आफ्ना माता पितालाई कसैले गीत बनाएर फलानुको बाउ यस्तो, फलानुको बाउले जाँड खान्छ भन्दै गीत बनायो भने नाच्नुहुन्छ त्यसमा? बाउको नाम त लिएको छ नि त, भक्ति भयो भनेर नाच्नुहुन्छ? आफ्ना माता पिताको अपमान गरेको सहन सक्नुहुन्छ? अनि भगवान पनि हाम्रा माता पिता समान हुनुहुन्न। भगवानले गाँजा खान्छन्, कोनी के गर्छन् अरे गीत पनि। त्यस्ता गीतहरू सामाजिक सञ्जालमा भेट्नुभयो भने जसले भेट्नुहुन्छ रिपोर्ट गरिदिनुहोस्। त्यहाँ रिपोर्ट भन्ने एउटा अप्सन हुन्छ। 15 देखि लिएर 20 जनाले रिपोर्ट गर्नुभयो भने त्यो जसले पोस्ट गरेको त्यसको पेजै बन्द हुन्छ। सामाजिक सञ्जाल त चलाइछ, कसैले अपमान गरेको देखाउने खुसी भएर सेयर गरिन्छ, त्यो नगर्नुहोस्। हो, भोलेनाथलाई भाङ पनि चढ्छ, धतुरो पनि चढ्छ, गाँजा पनि चढ्छ। किन चढ्छ त? जब समुद्र मन्थन भयो, समुद्र मन्थनबाट एउटा विष निस्कियो, हालाहाल नाम गरेको विष। त्यो विषलाई अब त्यो विष यदि बाहिर छोडिदियो भने त्यो विषले सारा संसार त्रिलोकीलाई नै दग्ध गराउँथ्यो, सारा संसारै भस्म गराउँथ्यो। त्यसै कारणले गर्दाखेरि त्यो विषलाई अब के गर्ने त भन्दाखेरि भोलेनाथलाई लगेर दिइहेरौँ के भन्नुहुन्छ भनेर भोलेनाथलाई दिएपछि भोलेनाथले त्यो विषलाई पिउनु भयो। पिउँदै गर्दाखेरि भोलेनाथले अब पिएर घुटुक्क पारिहाले भने त फेरि हृदयमा रामले निवास गर्नुभएको छ। भोलेनाथको हृदयको रामलाई पोल्छ भनेर घाँटीमा राख्नुभयो। घाँटीमा राखेको कारणले त्यो विषको प्रभावले घाँटी निलो भयो। त्यसै कारणले भोलेनाथलाई एउटा नाम नीलकण्ठ पनि भनिन्छ। त्यो घाँटीमा विष भएपछि त्यो विषले पोलो घाँटी, घाँटी साह्रै पोलेपछि अनि भाङलाई, धतुरोलाई, गाँजालाई पिसेर त्यसको लेप, त्यसको रस चाहिँ चढाएको हो भोलेनाथलाई। भोलेनाथले काहीँ पनि हुक्कामा चिलिममा हालेर गाँजा तान्नु भएको छैन। यो भ्रममा नपर्नुहोस्।
म त बाबाजीको भक्त हुँ भनो अनि गाँजा तानो, त्यो नगर्नुहोस्। तपाईहरुलाई लाइसेन्स दिएको होइन शिवरात्रि गाँजा खानलाई, भाङ खानलाई, धतुरो खानलाई। खानुहुन्छ खानुहोस्, केही भन्दिनँ म। तपाईहरुलाई खाँदै राम्रो लाग्छ, म यो खाएपछि चाहिँ राजै हुन्छु, ठुलै मान्छे हुन्छु जस्तो लाग्छ भने खानुहोस्। तर हाम्रा देवताको मान मर्यादालाई हनन हुने गर्ने शिवजीको नाम बेचेर चाहिँ नखानुहोस्, त्यो कार्य चाहिँ नगर्नुहोला। शिवरात्रि भनेको त चार प्रहर शिवजीको पूजा गरेर, रुद्राभिषेक गरेर, आरती गरेर, शिवजीलाई प्रसन्न बनाएर, मनमा कुनै पनि प्रकारका विकार भावनाहरू नराखिकन शिवजीलाई सम्झिएर बस्ने दिन हो। शिवजीको भजन गाएर बस्ने दिन हो। नशामा धूर्त भएपछि कहाँबाट शिवजीलाई सम्झिन्छ? त्यसै कारणले गर्दाखेरि त्यस्ता विकृति विसङ्गतिहरू फैलाउने कार्य नगर्नुहोला शिवरात्रिको दिन। भक्तवत्सल भगवानको
जय हो।
अघि मलाई एकजनाले आएर भन्दै हुनुहुन्थ्यो, गुरु अर्को एउटा कुरा पनि हजुरले भनिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। बुझ्न त सबैले बुझ्नु भएको छ र पनि हजुरहरूलाई थोरै बताइदिन्छु।